नमस्ते friend, welcome to my YouTube channel. मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरु, welcome to my YouTube channel support positive SP च्यानलमा तपाईहरुलाई स्वागत छ। आज प्रथम चरणको अनुसन्धान सहायक सूचक नमुना सेट 1 लिएर उपस्थित भएका छौँ। यसमा धेरै भिभिआई क्वेसनहरू लिएर उपस्थित भएका छौँ। यदि तपाईहरूले प्रथम चरणको अनुसन्धान सहायकको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियो अवश्य हेर्नुहोला, किनभने यसमा धेरै भिभिआई क्वेसनहरू समेत लिएर उपस्थित भएका छौँ। अब पहिलो जान्नुपर्ने कुरा विषय, प्रथम चरणमा कुन कुन विषय रहेको हुन्छन् त सामान्य ज्ञान र बौद्धिक परीक्षा रहेको हुन्छन्। यदि तपाईहरूलाई थाहा छैन प्रथम चरणको सिलेबसको बारेमा भने मेरो युट्युब च्यानलमा गई हेर्न सक्नुहुनेछ। म डिटेलमा युट्युब च्यानलमा आफ्नो युट्युब च्यानलमा बनाएर भिडियो अपलोड गरिदिएको छु सिलेबसको बारेमा, अनुसन्धानको सिलेबसको बारेमा म डिटेलमा चाहिँ अपलोड भिडियो गरिदिएको छु, गएर हेर्न सक्नुहुनेछ। जुन विषय सामान्य ज्ञान र बौद्धिक परीक्षा रहेको हुन्छन् र समय चाहिँ 1 घन्टा रहेको हुन्छन्, जुन पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छन्। 50वटा क्वेसन सोध्ने गर्छन्, दुई दुई अङ्कको, टोटल कति भयो 100 पूर्णाङ्क हुन्छन् र उत्तीर्ण 40ले 40 भन्दा कम आयो भने फेल हुनुहुन्छ र 40 भन्दा माथि आयो भने राम्रो हुन्छ। र यसमा चाहिँ कि चाहिँ ABCD चारवटा रहेको हुन्छन्। अब तपाईको हातमा जे आयो ए, यो ए हो कि जस्तो ए दिएछ यसमा। तब अब जान्नुपर्ने कुरा यो छ कि उत्तर पुस्तिका प्रश्नपत्रको कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछन्। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछन्। साथै परीक्षामा क्यालकुलेटर र मोबाइल प्रयोग गर्न पाइने छैन। क्यालकुलेटर र मोबाइल प्रयोग गर्न पाइने छैन र अनिवार्य रूपमा के लेख्नु पर्नेछ। अब क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा के दिएछ, जङ्गबहादुर बाहिर जाँदा कसलाई प्रधानमन्त्री बनाएका थिए? जसको चाहिँ एन्सर रहेछ सी बम बहादुर राणा, बम बहादुर राणा। अर्को चाहिँ क्वेसन रहेछ क्वेसन नम्बर 2, गोरखापत्र प्रथम पटक कसको पालामा प्रकाशन गर्न थालिएको हो? त जसको चाहिँ एन्सर रहेछ बी देव शमशेर, देव शमशेर। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 3, तलका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। जसमा अप्सन दिएछ क नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिन्छन् र खमा दिएछ वीरगन वीर शमशेरले बनाएको थियो। जसमा अप्सन एन्सर अब चारवटा रहेको हुन्छन्। अब चारवटामा चाहिँ एउटा एन्सर करेक्ट हुन्छन्, बाँकी सबै गलत हुन्छन्। अब कुन एन्सर हो चाहिँ अब तपाईहरूलाई छानेर चाहिँ एन्सर सिटमा लेख्नुपर्नेछ। जसमा अब चारवटा कमा के दिए, एमा के दिएछ क र ख दुवै ठिक, बीमा दिएछ क ठिक र ख बेठिक, सीमा दिएछ क र ख दुवै बेठिक, क बेठिक तर ख ठिक। जसमा चाहिँ सही एन्सर रहेछ बी क ठिक हो र ख बेठिक हो। क ठिक हो किनभने नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिन्छन् र ख गलत हो किनभने वीरगन वीर शमशेरले बनाएका थिएन, उनीले बनाएका थिएन। अब क्वेसन नम्बर चाहिँ रहेछ 4, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? जसको चाहिँ एन्सर रहेछ ख रञ्जित मल्ल, रञ्जित मल्ल। क्वेसन नम्बर रहेछ 5, क्वेसन नम्बर रहेछ 5, नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो? नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो? जसको चाहिँ एन्सर रहेछ घ 1816, भनेको 1816 मार्च 3 तारिकको भएको थियो। 1816 मा मार्च 3 तारिकको भएको थियो। क्वेसन नम्बर 6, समूह 1 र 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यस्तो चाहिँ टेबल दिएको हुन्छन् चारवटा, जस्तो हेर्न सक्नुहुनेछन् तपाईँ स्क्रिनमा। अब यो कोड तलको चाहिँ कोड दिएछन्। अब कोडमा कुन चाहिँ सही रहेछ, कुन चाहिँ सही रहेछन्, जसको चाहिँ सही रहेछ सी, यो सी यसमा सही रहेछ सी। अब हेर्नु सक्नुहुन्छ सीमा 1 जुन छ सीमा सही छ अनि 1 नम्बरको के छ, 1 को 3 हुन्छ। नन्दताल पाल्पा जिल्लामा पर्छन्, पाल्पामा पर्छन्। नन्दताल कहाँ पर्छन्? पाल्पामा पर्छन्। र बी नम्बरको के रहेछ सीमा, बी नम्बरमा रहेछ 1, त 1 चाहिँ बेगनास ताल, बेगनास ताल कुन कास्कीमा पर्छन्, कहाँ पर्छन्? कास्कीमा। र अर्को चाहिँ सी नम्बरको 4 हो, सी नम्बरको 4 त दामोदर कुण्ड कहाँ पर्छ? मुस्ताङमा। र अर्को डी नम्बरको चाहिँ 2 हो, डी नम्बरको 2 गङ्गा सागर कहाँ हो? धनुषामा, धनुषामा। त्यसको एन्सर के हुन्छन्? सी हुन्छन्। अब अर्को प्रश्न नम्बर रहेछ 7, अर्को प्रश्न नम्बर रहेछ 7, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? त यसको चाहिँ एन्सर रहेछ सप्तकोशी क, जसको एन्सर रहेछ क सप्तकोशी। अर्को चाहिँ क्वेसन रहेछ 8 नम्बर, नेपालभन्दा क्वेसन नम्बर 7, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? जसको चाहिँ एन्सर रहेछ क सप्तकोशी, क सप्तकोशी हो। क्वेसन नम्बर 8, नेपालभन्दा चीन कति गुणा ठुलो छन्? नेपालभन्दा चीन कति गुणा ठुलो छन्? जसको एन्सर रहेछ ख 65 गुणा, 65 गुणा चीन चाहिँ ठुलो छ। अर्को क्वेसन नम्बर 9, दैलेखका लागि प्रसिद्ध भने दैलेख के को लागि प्रसिद्ध छन्? त दैलेख सावरका लागि प्रसिद्ध छन्। यस्तो क्वेसन दिएछ, दैलेख र डर दिन्छन् र के का लागि प्रसिद्ध भने सावरका लागि प्रसिद्ध छन्। क्वेसन नम्बर 10, नेपालको पूर्व पश्चिम औसत लम्बाइ, पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? जसको चाहिँ एन्सर छ ग 885 किलोमिटर, 885 किलोमिटर। अब अर्को क्वेसन नम्बर 11, नेपालमा कुन हिमाललाई आधार मानी प्रामाणिक समय निर्धारण गरिएको हो? जसको चाहिँ एन्सर छ क गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल। अर्को क्वेसन नम्बर 12, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? जसको चाहिँ एन्सर छ क लामटाङ, लामटाङ। अर्को चाहिँ क्वेसन नम्बर 13, झिझिया नृत्य कुन समुदायमा प्रचलित छन्? झिझिया नृत्य कुन समुदायमा प्रचलित छ? जसको चाहिँ अप्सन रहेछ चारवटा, जसमध्ये जसको एन्सर रहेछ क मैथिली, मैथिलीमा झिझिया नृत्य प्रचलित छन्। अर्को क्वेसन नम्बर रहेछ 40, 40मा हेर्न सक्नुहुन्छ जोडा छन्, समूह 1 र समूह 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यस्तै जोडा दिएको हुन्छन् समूह 1 र समूह 2। अब समूह 1 मा हेर्न सक्नुहुन्छ ABCD दिएछन्, जसमा समूह 2 मा हेर्न सक्नुहुन्छ 1 2 3 4 दिएछन्। अब यसको चाहिँ एन्सर रहेछ सही ग, जुन 1 नम्बरमा 2 हुन्छन्, 1 नम्बरमा मगर, मगर कुन मुसाल, मुसाल एन्सर हुन्छन्। अर्को बी नेवार, नेवार के हुन्छन् 3 हुन्छन्, गुभाजु, गुभाजु। अर्को सी, सीमा के त थारू, थारूको एन्सर चाहिँ रहेछ भरा, भरा। र अर्को डी छेत्री, छेत्री केलाई भन्छन् पण्डित 1, छेत्रीलाई अर्को के पण्डित भन्छन्। अर्को क्वेसन नम्बर 50, क्वेसन नम्बर 50, दराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन्? दराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन्? जसको चाहिँ एन्सर छ ख तनहुँ, तनहुँमा बसोबास गर्छन्। र अर्को क्वेसन नम्बर 60, चण्डी पूजा कुन जातिमा प्रचलित छन्? चण्डी पूजा कुन जातिमा प्रचलित छन्? जसको चाहिँ एन्सर छ घ राई, राई जातिमा चण्डी पूजा प्रचलित छ। अर्को क्वेसन नम्बर 70, अर्को क्वेसन नम्बर 70, चेपाङ जातिले बोल्ने भाषालाई के भन्छन्? चेपाङ जातिले बोल्ने भाषालाई के भन्छन्? जसको चाहिँ एन्सर छ ख खाम्ची, खाम्ची रहेको हुन्छन्। अर्को क्वेसन नम्बर 80, नेपालको निर्वाचन आयोग कुन प्रकारको निकाय हो? नेपालको निर्वाचन आयोग कुन प्रकारको निकाय हो? जसको चाहिँ एन्सर छ क संवैधानिक निकाय। के हो? संवैधानिक निकाय हो। अर्को चाहिँ क्वेसन नम्बर 90, महिला सशक्तिकरणले देखाएको कुन कुरालाई जोड दिन्छन्? महिला सशक्तिकरणले देखाएको कुन कुरालाई जोड दिन्छन्? जसमा अप्सन दिएछ क लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक समता, लैङ्गिक समानता, घ माथिका सबै। त जसमा सबै हुन्छन्, लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक समानता, लैङ्गिक समानता सबै हुन्छन्, जसको एन्सर छ घ माथिको सबै। क्वेसन नम्बर 20, तलका मध्ये कुन चाहिँ सुशासनका चार खामा मध्ये एक होइन? चार खामा जुन चारवटा दिएको छ अप्सन, जसमध्ये एउटा होइन, कुन होइन? जसमा ग हो इच्छा शक्ति। इच्छा शक्ति चाहिँ सुशासनमा पर्दैन, बाँकी सबै पर्छन्। क्वेसन नम्बर 21, नेपालमा सर्वप्रथम लोक सेवा आयोगको गठनको आधार कुन हो? नेपालमा सर्वप्रथम लोक सेवा आयोगको गठनको आधार कुन हो? जसको चाहिँ एन्सर छ ग नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007। क्वेसन नम्बर 22, राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को हुन्? राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को हुन्? जसको चाहिँ एन्सर हुन्छन् घ डाक्टर दुर्गा पोखरेल। डाक्टर दुर्गा पोखरेल हुन्। अर्को चाहिँ क्वेसन नम्बर 23, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भई लागू भएको हो? जसको चाहिँ एन्सर छ क विक्रम सम्वत 2074 असोज 29 गते लागू भएको हो। क्वेसन नम्बर 24, जोडा मिलाउनुहोस् र उत्तर सही छान्नुहोस्, जसको चाहिँ एन्सर ए हुन्छन्। यो आफै जोडा मिलाइहाल्नु होला यसमा, जसको एन्सर चाहिँ ए हुन्छन्। अर्को क्वेसन नम्बर 25, निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस कहिले मनाइन्छन्? जसको एन्सर हुन्छ ग भादो 22 गते मनाइन्छन्। अर्को रहेछ क्वेसन नम्बर 26, प्रत्येक वर्ष लोक सेवा आयोगले आफूले गरेको काम वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नु पर्ने व्यवस्था छ। फेरि एकपटक क्वेसन पढ्नु। 26, प्रत्येक वर्ष लोक सेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्ने व्यवस्था छ? जसको चाहिँ एन्सर छ ख राष्ट्रपति समक्ष। राष्ट्रपति समक्ष। अर्को क्वेसन नम्बर छ 27, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? जसको चाहिँ एन्सर छ क सेफेक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफेक्सुन्डो राष्ट्रिय निकुञ्ज। अर्को चाहिँ क्वेसन नम्बर छ 28, नेपालको सबभन्दा ठुलो ताल कुन हो? जसको चाहिँ एन्सर छ क रारा ताल। नेपालको सबभन्दा ठुलो ताल हो रारा ताल। अर्को क्वेसन नम्बर छ 29, नेपालको सबभन्दा ठुलो नदी कुन हो? जसको चाहिँ एन्सर छ क कोशी। नेपालको सबभन्दा ठुलो नदी कुन हो? त कोशी हो। अर्को क्वेसन नम्बर 30, नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा कुन हो? जसको एन्सर छ क काँडे भ्याकुर। काँडे भ्याकुर मात्र नेपालमा पाइनेछन्। अर्को क्वेसन नम्बर 31, क्वेसन नम्बर 31, हात्ती बाँध्ने किलोलाई के भनिन्छ? हात्ती बाँध्ने किलोलाई के भन्छन्? जसको चाहिँ एन्सर छ ग खमारी, खमारी, खमरी भनिन्छन्। अर्को क्वेसन नम्बर छ 32, सार्क वाडापत्रमा कति धारा रहेको छन्? सार्क वाडापत्रमा कति धारा रहेको छन्? जसको एन्सर हुन्छ क 10वटा, 10वटा रहेको छन्। अर्को क्वेसन नम्बर 33, सार्क सचिवालय कहाँ रहेको छन्? सार्क सचिवालय कहाँ रहेको छन्? जसको एन्सर हुन्छ घ नेपालमा। सार्कको सचिवालय कहाँ रहेको छ? त नेपालमा रहेको छन्, घ। अर्को क्वेसन नम्बर 34, निम्नलिखित मध्ये नेपालको सबभन्दा पुरानो धर्म कुन हो? निम्नलिखित मध्ये नेपालको सबभन्दा पुरानो धर्म कुन हो? जसको एन्सर हुन्छ ग शिव, शिव जसलाई शिव भगवान शिव ग हुन्छन्। यसको एन्सर के हुन्छन्? ग शिव। अर्को क्वेसन नम्बर 35, सार्क वाडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? जसको एन्सर हुन्छ क चारजना थिए। क्वेसन नम्बर 36, दिएको अनुक्रममा मिल्ने गरी रिक्त रहेको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। जहाँ रिक्त चिन्ह वाट दिएछ त्यहाँ मिल्ने गरी अप्सनबाट एन्सर दिनु छन्, जसको एन्सर ग हुन्छन् ओ र यु। अब कसरी ओ र यु हुन्छन् हेर्नुहोला। अब पहिलो जान्नुपर्छ हामीहरूलाई कि अल्फाबेट, इङ्ग्लिसमा जुन अल्फाबेटको स्थानमा जानुपर्ने ए को 1 मानिन्छन्, ए को 1 मानिन्छन्, बी को 2 मानिन्छन् र तिनीहरूको उल्टो स्थान जाँदा जेड को 1, वाई को 2, यसै गरी उल्टो मानिन्छन्। अब हामीहरूले जान्नुपर्ने जस्तो ए दिएछ, ए त्यसपछि ए बी मानौ सी, त ए दिएछ, त्यसपछि के दिएछ सी दिएछ, के दिएछ सी दिएछ, त्यसपछि डी आउँछन् र ई आउँछन्, दुईटा। अब फर्स्टमा एउटा हटाएछ त सी दिएछ, त्यसपछि दुईटा हटाएछ डी र ई, त्यसपछि एफ दिएछ, दुईटा हटाएछ भने एफ दिएछ। अब अर्को दुईटा हटाएछ भने एफ दिएछ। अब फेरि एफ पछि के आउँछ जी एच I J. अब तिनवटा हटाएछ भने जे दिएछ, जे दिएछ, तिनवटा हटाएछ भने जे दिएछ, जे दिएछ। अब जे दिएछ। अब तिनवटा हटाएछ, अब चारवटा हामी हटाउनु पर्छ। जे पछि के आउँछ के, जे पछि आउँछ के यल यम यन ओ, ओ आयो। यो चारवटा हटाएपछि के आउँछन् ओ आयो, त ओ हुन्छन्, एउटा अप्सन आयो ओ। अब पाँचवटा हटाउनु पर्छ, पाँचवटा पछि यु आउँछ, त्यही भएर ओ र यु। यो अनुक्रम कति हुन्छन् यसको एन्सर ग हुन्छन्, ओ र यु। त्यसपछि पाँचवटा हटाएर यु आउँछन्। अब तपाईहरूलाई यसमा राम्रो क्लियरी थाहा हुन सकेन भने डिटेलमा तपाईहरूलाई जान्नु छ भने म एउटा भिडियो यसमाथि बनाउने छु र जुन तपाई ट्रिक जुन छिटोभन्दा छिटो म ट्रिक लिएर उपस्थित र सूत्र लिएर उपस्थित जुन हेर्ने बित्तिकै तपाईहरूलाई आइहाल्छ र त्यसको लागि म छुट्टै भिडियो बनाएर लिएर आउनेछु। अर्को चाहिँ क्वेसन नम्बर रहेछ, अब यो 36 भयो। क्वेसन नम्बर अब 37, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा जुन मिल्दैन जस्तो मिटर, सेन्टिमिटर, फुट र ग्राम, यो तिनवटा जुन मिटर, सेन्टिमिटर, फुट दिएछन् यो के हो सबै नाप्ने हो। अनि ग्रामबाट के गर्न जोखिन्छ, कुनै वस्तुको सामान तौलिन्छन् ग्रामबाट, त्यही भएर नमिल्ने समूह कुन हो घ ग्राम। अर्को क्वेसन नम्बर रहेछ 38, धुवाको प्रदूषण भए जस्तै युद्धको के हुन्छन्? धुवाको प्रदूषण भए जस्तो युद्धको के हुन्छन्? त युद्ध जब हुन्छन् तब के हुन्छन्? विनाश हुन्छन्। त्यसैले क नम्बरको क एन्सर हुन्छन्, 38 को एन्सर क हुन्छन्, विनाश। अर्को क्वेसन नम्बर रहेछ 39, उत्तम विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ 39 मा हेर्न सक्नुहुन्छ, जसको चाहिँ एन्सर सी हुन्छन्। अब कसरी सी आयो त तपाईलाई म बताउँदैछु कसरी सी आयो। अब हेर्न सक्नुहुन्छ यहाँ के छ 2 छ, 2Z5, 2Z5, त नेक्स्टमा के छ 7YZ, पहिला जेड दिएछ, त्यसपछि वाई दिएछ, यक्स दिएछ उल्टा, त्यसपछि डब्लु भी, त्यसपछि के आउँछन् यु आउँछन्, यु त आउँछन्। अब यु के केमा छ, एमा पनि यु छन्, बीमा पनि यु छन्, सीमा पनि यु छन्। यसमा भी छ भने यो रङ भयो, यो गलत भयो अगाडि नै। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ 2 दिएछन्, 2 फर्स्टमा 2 दिएछन्, 2 र अगाडिको 2 अनि पछाडिको 5 जोड्दा कति हुन्छन् 7 हुन्छन्, 7 भयो। त त्यस्तै 7 अनि 7 40 भयो, यसमा 40 आयो र 40 आयो। अब 40 र 9 कति हुन्छन् 23 हुन्छन् र 23 र 11 भनेको 23 र 11 कति हुन्छ? 34 हुन्छन्। 34 अनि 34 अनि 30 जोड्दा कति हुन्छन्? 47 हुन्छन्। त्यस कसमा 47 दिएछ? यसमा दिएछ, हेर्न सक्नुहुन्छ, यसमा दिएछ। त्यसैले यसको एन्सर के हुन्छन्? सी हुन्छन्। यसको एन्सर सी हुन्छन्। अर्को क्वेसन नम्बर रहेछ 40, प्रतिष्ठा शब्दको अर्थ के हो? प्रतिष्ठा शब्दको अर्थ के हो? त जसको एन्सर हुन्छ प्रसिद्ध। प्रतिष्ठा शब्दको अर्थ के हुन्छ? प्रसिद्ध हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 41, राम पूर्व फर्किएको छ जसको दायाँ हात कुन दिशातर्फ फर्किएको होला? राम पूर्व फर्किएको छन्, उसको दायाँ हात कुन दिशातर्फ फर्किएको हुन्छन्? त सबभन्दा यसमा जान्नुपर्ने रहेछ हामीहरूलाई पहिला दिशाको बारेमा हामीहरूले जान्नुपर्छ। यसलाई के भनिन्छन्? इस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम, इस्ट वेस्ट र उत्तर र दक्षिण भन्छन्। इस्ट वेस्ट, उत्तर र दक्षिण, जसमा नर्थ भनिन्छन् अनि साउथ भनिन्छन् इङ्ग्लिसमा। यो पहिला जान्नुपर्छन्। अब तपाई एउटा इमेजिन गर्नु, तपाई पूर्वतिर फर्केको हुन्छन् र तपाईको दायाँ हात हुन्छ कुन तर्फ जान्छन् त? कुन तर्फ जान्छन्? साउथ भनेको साउथतिर जाँदैन। यसको गलत एन्सर हुन्छन्। क्वेसन नम्बर 40, प्रतिष्ठा शब्दको अर्थ के हो? प्रतिष्ठा शब्दको अर्थ प्रसिद्ध हुन्छन्, जसको एन्सर डी हुन्छन्, जसको एन्सर डी हुन्छन्। अर्को क्वेसन नम्बर छ 41, राम पूर्व फर्किएको छन्, उसको दायाँ हात कुन दिशातर्फ फर्किएको होला? राम यदि पूर्वतिर फर्किएको छ भने उसको दायाँ हात कुन दिशातर्फ फर्किएको होला? यो जान्नुभन्दा पहिला जान्नुपर्छन् दिशाको बारेमा जान्नुपर्छन्। यहाँ जसलाई इस्ट भनिन्छन् पूर्व, वेस्ट भनिन्छन् पश्चिम, इस्ट वेस्ट अनि नर्थ भनिन्छन् यसलाई साउथ भनिन्छन्, नर्थ र साउथ, उत्तर र दक्षिण भनिन्छन्। अब यो जानिसकेपछि आफ्नो एउटा सोच्नुहोस्, तपाई आफ्नो घरको पूर्वतर्फ फर्किएको कल्पना गर्नुहोस् र अब तपाईको दायाँ हात कुन दिशातर्फ परेको छ त? कुन दिशातर्फ परेको छ भने आफू फिलिङ गर्नुहोस् र जसको एन्सर हुन्छन् सी, जसको एन्सर हुन्छ सी, दक्षिणतर्फ फर्केको हुन्छन्, दक्षिणतर्फ फर्केको हुन्छन्। यहाँ मानव मानिस छन्, यसरी खडा, यहाँ यसरी मुख गरेर खडा छन् यसरी। अब यसको दायाँ हात यहाँ हुन्छन्, यो कुन दिशा हो? साउथ, दक्षिणतर्फ, दक्षिणतर्फ। यसको लागि पनि छुट्टै भिडियो लिएर उपस्थित हुनेछौँ कुन दिशाको बारेमा, जुन तपाईहरूलाई धेरै छिटो र सजिलो समझ लागिहाल्छन् र फर्मुलाको साथ लिएर उपस्थित हुनेछौँ, डिटेलमा दिशाको भिडियो लिएर उपस्थित हुनेछौँ। र अब क्वेसन नम्बर 42, उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस्। उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस्। यो अनुक्रम दिएछ पाँचवटा जुन दिएछ। अब यो अप्सन चारवटा दिएछ, ए बी सी र डी, ए बी सी र डी, जसमध्ये एउटा विकल्प छान्नु छन्, यो छान्नु छ, हेर्न सक्नुहुन्छ। अब ए बी सी र डी चारवटा मध्ये एउटा छान्नु छ पुरा गर्नको लागि। यहाँ अब कसरी पत्ता लगाउने एबिसिडीबाट कुन चाहिँ एन्सर सही हो त? पहिला यो हेर्नुहोस्, यहाँ जुन सर्कल दिएछ 0 जस्तो, यहाँ 0 हेर्न सक्नुहुन्छ। सेकेन्डमा कहाँ आएछ? यहाँ आएछ सेकेन्डमा, थर्डमा तल आएछ, फोर्थमा सबभन्दा तल आएछ। फेरि अब कहाँ गएछ? माथि गएछ, माथि। अनि इक्वल टु कहाँ आएछ? तल आएछ। अब इक्वल टु तल आएछ अनि जुन शून्य छ, जुन सर्कल छ त्यो माथि गएछ। अब यसमा के हुन्छन्, त्यो शून्य जुन छन् त्यो 3 नम्बरमा यहाँ पुग्छन् अनि यो चतुर्भुज जुन दिएछ चारवटा भुजा भएको यो कहाँ कुन ठाउँमा आउँछ? यहाँ आउँछ, यहाँ आउँछ। तब यहाँ कुन छ? 3 नम्बरमा त सर्कल त्यो जुन 0 दिएछ त्यो त यसमा पनि छ, यसमा पनि छ, यसमा छैन भने यो त दुईटा रङ भयो, यो गलत छन्। अब यसमा हेर्न सक्नुहुन्छ यो माथि सर्कल गयो भने चतुर्भुज कहाँ आउँछन्? तल आउँछन्। 0 को 0 जुन दिएछ सर्कल जुन गोलो दिएछ त्यसको माथि चतुर्भुज हुन्छन्। त यसमा त यो सही छ, सी नम्बर, यो चाहिँ रङ छ, हेर्न सक्नुभयो। अब क्वेसन नम्बर 43 तलको चित्र चिन्ह भएको वाट जुन चिन्ह भएको कोठाको भएको तलको चित्र चिन्ह भएको को ठाउँमा दोस्रो लहर 1 2 3 4 र 5 नम्बर कोठा मध्ये एउटा उपयुक्त कोठा वा चित्र खोज्नुहोस्। अब तलको चित्रमा जुन वाट जहाँ चिन्ह भएको छ यहाँ डी नम्बरमा हेर्न सक्नुहुन्छ को ठाउँमा दोस्रो लहरका माने दोस्रो लहर जुन दिएछ 1 2 3 4 5 नम्बर कोठाहरूमध्ये उपयुक्त कोठा छान्नु छन्। यो कोठा छान्नु छन्। यहाँ चारवटा कोठा डीमा वाट दिएछ, अब यसबाट छान्नु छन्, 4-5वटा दिएछन्, यसबाट छान्नु छन्। त यहाँ पहिला हेर्नुहोस् 90 डिग्रीको एङ्गलमा घुमाएछ जुन ए नम्बर छ। अब एबाट बी कसरी बनेको छ यसरी हामीहरू पत्ता लगाउँछन् एबाट बी कसरी बनेछ। त ए जुन 90 डिग्रीको एङ्गलमा छ ठ्याक्कै बीमा पनि 90 डिग्रीको एङ्गलमा घुमाई जुन यो कालो पेन्ट यो सानोमा गरिएको छ भने सानोमा यो 1 नम्बरमा हेर्न सक्नुहुन्छ, बी नम्बरमा कैमा गरिएछ ठुलोमा गरिदिएछन्, ठुलोमा गरिदिएछन्। अब त्यसै गरी हामीहरू सीमा पनि हेर्न सक्छौँ। सीमा यसरी सर्कल दिएछ, यहाँ 90 डिग्रीमा हामीहरू पनि घुमाउनु छ। यसरी घुमायो भने 45 डिग्री अनि यसरी गरिदियो भने 90 डिग्री। त कसरी हुन्छ? यसरी हुन्छ, यसरी हुन्छ। यसरी कुनमा दिएछ हेर्न सक्नुहुनेछ, यो 3 नम्बरमा दिएछ, ठिक छ, 3 नम्बरमा दिएछ अनि 5 नम्बरमा दिएछ, दुईटामा दिएछन् 90 डिग्री यसरी घुमेको एङ्गल 3 र 5 मा दिएछ, 3 र 5 मा दिएछ। अब 3 र 5 मा दिएछ भने 3 मा तपाईँ 3 नम्बरमा अप्सन 3 नम्बरमा हेर्न सक्नुहुन्छ दुवै पेन्ट गरिदिएछन्, दुवै पेन्ट गरिदिएछन्, यो दुवै पेन्ट। तर यसमा एउटा मात्र पेन्ट गर्नु छन्, एउटा मात्र पेन्ट गर्नु छन्। त जसमध्ये के हुन्छन् 5 नम्बरको हुन्छन्। करेक्ट एन्सर कुन हुन्छ? 5 नम्बर अपोजिट साइडको हुन्छन्, अपोजिट साइडको पनि पेन्ट हुन्छ, त्यही भएर यसको एन्सर 5 नम्बर हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 44। 44 मा के दिएछ? तलको प्रश्नमा एउटा बाहेक अरू सबै चित्र एकै प्रकारका छन्, समूहमा नमिल्ने चित्र कुन हो? त तपाईँ हेर्न सक्नुहुनेछ यसमा के भनेछ, कुनै यसमा चित्र छन् ABCD option छ, जसमा एउटा चित्र मिलिरहेको छैन, एउटा चित्र यसमा मिलिरहेको छैन, बाँकी सबै मिलिरहेको छ। त एमा हेर्न सक्नुहुन्छ बी, सी र डी। डी चाहिँ मिलिरहेको छैन किनभने सबै भित्र यो पेन्ट गरिएको छ, भित्र सबै छ अनि यसमा के छ बाहिर निस्किएछ, बाहिर निस्किएछ, उठेको छ नि, हेर्न सक्नुहुन्छ। यस सबैमा के छ भित्र खाल्टो छ, यसमा पनि भित्र छ, यसमा पनि भित्र, यसमा के छ बाहिर छ। त्यही भएर यसको चाहिँ एन्सर हुन्छ डी, यसको चाहिँ एन्सर हुन्छ डी। क्वेसन नम्बर 45, समूहमा नमिल्ने जोडी कुन हो? समूहमा नमिल्ने जोडी कुन हो? त अप्सन दिएछ जुत्ता, छाला, ए, बी नम्बरमा फलाम बन्चरो, सी नम्बरमा टेबल र काठ, डी नम्बरमा गहना र सुन। त यसमा के दिएछ भने ए जुत्ता र छाला भनेको जुत्ता केबाट बन्छन्? छालाबाट बन्छन्। बी फलाम बन्चरो, यो चाहिँ मिलिरहेको छैन, फलामबाट बन्चरो बन्छ, बन्चरोबाट फलाम बन्दैन, त्यही भएर बी यसको गलत छन्। सीमा जस्तो हेर्न सक्नुहुन्छ टेबल र काठ भनेको टेबल केबाट बन्छन्? काठबाट बन्छन्। डी भनेको गहना केबाट बन्छ? सुनबाट बन्छन्। त्यही भएर बी फलाम भनेको फलाम बन्चरोबाट बन्दैन, त्यही भएर यो बी चाहिँ समूहमा मिलिरहेको छैन। अर्को चाहिँ क्वेसन रहेछ 46। 46मा हेर्न सक्नुहुन्छ, 4 बजेर 30 बजेको घडीको मिनेटले सुईले पूर्व सुईले भनेको 4 बजेर 30 बजेको घडीको मिनेट सुईले पूर्व दिशा बुझाउँछ भने घन्टा सुईले कुन दिशा बुझाउँछन्? त यसको लागि पहिलो जान्नुपर्ने रहेछ यो, यसमा पहिलो जान्नुपर्छ दिशा। यसरी दिशा छ इस्ट, वेस्ट, नर्थ र साउथ हुन्छन्। अब यहाँ अब 30 मिनटले कुन मिनटले चाहिँ यहाँ 30 मिनट छ भने पूर्व देखाइरहेछ, 30 छ भने यहाँ 30 मिनट छ भने कुन देखाइरहेछ? इस्ट देखाइरहेछ, पूर्व देखाइरहेछ यहाँ 30 मिनट छ भने। अब जुन 4 यहाँ त यहाँ के हुन्छन्? 4 बजेको हुन्छन्, 4 त के हुन्छन्? नर्थ र इस्ट हुन्छन्, नर्थ र इस्ट हुन्छन्, यहाँ 4 हुन्छन्, त्यही भएर नर्थ र इस्ट हुन्छन्, जसको एन्सर के हुन्छन्? डी हुन्छन्, नर्थ इस्ट। अर्को चाहिँ क्वेसन रहेछ 47, कलेजको स्टुडेन्ट भए जस्तो हस्पिटलको के हुन्छन्? त कलेजमा के हुन्छन्? स्टुडेन्ट हुन्छन्, त हस्पिटलमा के हुन्छन्? पेसेन्ट हुन्छन्, त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छन्। क्वेसन नम्बर 48, क्वेसन नम्बर 48, डेटको पानीमा देखिने आकृति कस्तो हुन्छन्? डेट जुन छन्, अब डेटलाई पानीमा देखिने आकृति कस्तो हुन्छ? जसको एन्सर चाहिँ बी हुन्छन्, एन्सर चाहिँ बी हुन्छन्। अब यो तपाईहरुलाई सबै लेटरको पानीमा कसरी देखिन्छ भने जानिराख्नु पर्छ। यदि तपाईहरुलाई थाहा छैन भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला कि म पानीमा अल्फाबेट लेटर कसरी देखिन्छ भने म तपाईहरुलाई भिडियो बनाएर अपलोड गरिदिन्छु। अब नेक्स्ट क्वेसन रहेछ 49, डेट पोलको ऐनामा देखिने आकृति कस्तो हुन्छन्? अब डेट पोलको ऐनामा देखिने आकृति कस्तो हुन्छन्? अब ऐनामा अर्को देखिन्छन् र पानीमा आकृति अर्को देखिन्छन्, त्यही भएर ऐनाको पनि म भनेको मिरर इमेजलाई पनि म डालिदिन्छु, भिडियो अपलोड गरिदिन्छु। अब तपाईहरुलाई चाहियो भने कमेन्ट बक्समा मिररको डिटेल भनेर लेख्न सक्नुहुन्छ। म त्यसको छुट्टै भिडियो बनाएर तपाईहरुलाई अपलोड गरिदिन्छु। अर्को चाहिँ लास्ट क्वेसन रहेछ 50मा के छ? समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कुन चाहिँ समूहमा मिलिरहेको छैन? त सूर्य छ क नम्बर, ख नम्बर चन्द्रमा, ग तारा र घ ब्रह्माण्ड। यो सबै क ख ग के को हो? ब्रह्माण्डको भाग हुन्। घ जुन त्यो होइन, त्यही भएर यस समूहमा घ नम्बर मिलिरहेको छैन। सबै ब्रह्माण्डका भाग हुन् तर घ भाग त्यसको होइन, त्यही भएर घ र क्वेसन सेट भयो। अब कुनै तपाईहरुलाई यसमा प्रब्लम छ भने कमेन्ट बक्समा आफ्नो सल्लाह र सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछन्। र यो कुन कुन क्वेसन तपाईहरुलाई समझ लागेन भने सोध्न सक्नुहुनेछन्। कमेन्ट बक्समा गएर यो क्वेसन कति नम्बर क्वेसन छ भने समझ लागेन। र तपाईहरुलाई म छुट्टै छुट्टै भिडियो लिएर जुन बौद्धिक परीक्षा रहेछन् आइक्यू, त्यसको लागि म सिरिज वा दिशा र मिरर इमेज, वाटर इमेज सबैको चाहिँ म जुन ट्रिक कसरी फास्ट बनाउन सकिने भने फर्मुलाको साथ लिएर उपस्थित हुनेछौँ नेक्स्ट भिडियोमा। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।